हेलो गाइज, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि नयाँ भ्लगमा। गाइज, आज फेरि मुकबाङ भिडियो लिएर आज म तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको खाना गाइज, एकछिनमा म सबै कुरा लिएर आउनेछु अनि सेट गर्नेछु अनि खानेछु अनि मसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला यो भिडियो हेरेर। भिडियो के कस्तो भएको छ कमेन्ट पनि गर्नु नभुल्नुहोला गाइज। अब चाहिँ हामी खाएर आजको भिडियो सुरु गर्नेछौँ। Let's go. ल ओके, फाइनली गाइज मेरो खाना आइसकेको छ गाइज। अलिकति फोकसमा प्रब्लम भइरहेको छ, म फ्रन्ट क्यामेराबाट भिडियो गर्दैछु, ब्याक क्यामेराबाट गर्दा चाहिँ के कति छ देख्न अलिक गाह्रो हुन्छ होइन, खिच्यो कि खिचेन अलिक गाह्रो हुने भएर मैले फ्रन्ट क्यामेरा युज गरेको छु। अनि यहाँ सेतो प्लेटमा चाहिँ अलि मुकबाङ गर्दा चाहिँ खाना नराख्दा अझ उत्तम हुन्छ गाइज। यो अलिकति तल्किएको छ, त्यही भएर यहाँ खानाहरू देखेको छैन, सेतै भएको भएर। ल गाइज, आज फर्स्ट टाइम हो होइन यहाँ आएर चाहिँ, अब के कस्तो हुन्छ हेरौँ, पछिको भिडियोहरू सुधार्ने कोसिस गरौँला। यहाँ चाहिँ चिकन फ्राई छ गाइज, हिजो ग्रिल गरेर खाएको थिएँ, त्यही बाँकी रहेको मासुले फ्राई गरेको छु कालोमा, दामी देखिरहेको छ होइन कालो प्लेटमा। अनि यहाँ खाना छ गाइज होइन, अर्को के के छ अब म सरसर्ती म तपाईँलाई बताउने छु। यहाँ भटमास छ, खाना भयो सेतो, अनि यहाँ चिकन छ, ग्रेभी, ससेज छ, अचार छ गाइज, आँपको अचार, मुखबाट पानी आइसक्यो। अनि यहाँबाट पाङ्ग्रो फ्राई पनि छ, अनि ब्ल्याक कचौरामा दाल छ गाइज। अनि आजको भिडियो हामी खाएर सुरु गर्नेछौँ। विभिन्न भ्लगरहरूले चाहिँ सरर रूपमा कोक खनाएर खाएको, सफ्ट ड्रिङ्क्स खनाएर खान्छन्, हामी चाहिँ पानीबाट सुरु गर्नेछौँ। Let's go guys. खुद खोल्दैन। वाह, ओके गाइज, अब हामी खाएर सुरु गर्नेछौँ। इन्जोय खाए है त। मजा आउँछ गाइज, भोक पनि लागिसकेको छ, 10:30 बजिसक्यो गाइज। अब चाहिँ चट्ट रूपमा अचारलाई हल्का माथि हाल्छु। ओके गाइज, खाएँ है त। अब बाबा धेरै समय पछाडि नेपाली खाना, त्यो पनि हातले खाएको गाइज। ओ यामजी मिठो। चिकन डायमन्ड हो गाइज, चिकन चाक। मजा मजा आयो। अति बवाल चिकन ग्रेभी। अब अचार गाइज डर लागिरहेको छ, कतिको अमिलो छ टेस्ट गर्न चाहिँ। अमिलो त गजब रहेछ, दाँतै सिरो भयो। भटमास दामी। Sausage guys. अचार कति साह्रो अगाडि।
ल। वाह। मजा आयो। ओके, फाइनली गाइज, लगभग मेरो खाना चाहिँ सकिसकेको छ। अनि यहाँ थोरै हड्डी मासु बाँकी छ गाइज। यो चाहिँ अलिकति दिउँसो अलिकति सिजनिङ गरेर अझ होइन, अलि नुन मसलाहरू हालेर खानु पर्ला गाइज। फाल्न त हुँदैन, कुनै पनि चिज फाल्न चाहिँ ठिक हुँदैन गाइज। ल ओके गाइज, आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्ला। भोलिको दिनमा फेरि पनि नयाँ नौलो मुकबाङ भिडियो अनि भ्लगहरू लिएर तपाईँहरूको माझ आउने नै छु गाइज। अहिले चाहिँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् अनि खुसी पनि बाँड्नुहोला। See you guys, bye bye.